हेर्नुहोस्, यो नगरपालिकामा मेयरको सार्वजनिक गाडी, सरकारी गाडी, प्राइभेट गाडी घरमा जलाइसकेको छ। यो सरकारी गाडी अनि अर्को नगरपालिकाको ट्र्याक्टर थियो त्यो। अनि भित्र पनि उहाँ नगरपालिका भित्र भवन पनि जलाइरहेका छन् है। त्यहाँ के के जलाएको छ, हामी त्यहाँ जान सक्ने अवस्था छैन, किनभने भिडियो यो। ल हेर्नुहोस्, यहाँ आन्दोलनकारी यहाँ मुटु भट्याक भट्याक गर्ने अन्तिता आछन् भन्छ, मुटु भट्याक भट्याक गर्ने अन्तिता आछन् भन्छ। हामी को हो र? हो, नेपालको झन्डा, नेपालको नक्सा चाहिँ सुरक्षित राख्नुपर्छ। Good good good. ल चोरेर गयो। ल हेर्नुहोस्, जाउँ नि अब हामी चाहिँ।
उहाँ बस्नुहुनेको अन्त
बुवा, आफ्नो बुवा पनि आउँदैछ। ल आइज त, आइज। अब कहाँ जाने नि? हँ? अब कहाँ जाने? म वडा कार्यालयमा पनि यहाँ हेर्नुहोस्, माथि एसी ढालिसकेको छ। यो जे गरे पनि यो हाम्रै करको पैसा हो भने बुझेका छैनन्, के गर्नु है? बस नयाँ रोड हिँड्ने डेनी। त्यो नयाँ नगर न। अब यो जनमानस, यो जनसागर, हामी तिन दाजुभाइ यहाँ छौँ। राइडरमा यहाँ त्यही नै सिर्जल, म छु केदार सिलवाल। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने मूल नाराका साथ युवाहरू उत्रिसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ वडा कार्यालय पनि ध्वस्त। वडा कार्यालयमा चौकी यहीँ छ, चौकी यहीँ छ, साइडमै वडा कार्यालय, खैरेनी नगरपालिका वडा कार्यालय छ। एम्बुलेन्सहरू सबै बरु सुरक्षित गर्नको लागि यहाँ ल्याइसक्यो। एम्बुलेन्सहरू चाहिँ सुरक्षित गर्नको लागि प्रहरीले पनि यहाँ हात झिकिसकेको अवस्था छ, किनभने सेना परिचालन यहाँ छैन। सेना परिचालन अब यहाँको सेनाले अलिक नभ्याउने हो या के हो, सबै भरतपुर नानघाटमा मात्र सीमित छन्। सशस्त्र प्रहरी पनि त्यति धेरै यहाँ छैन। हाम्रो युवा शक्ति यहाँ आउँदैछन्, बिस्तारै बिस्तारै बढ्दैछ, मान्छेहरू जाँदैछन्। हेर्न सक्नुहुन्छ यो हाम्रो यो पर्साको एरिया हो यो।
सब बन्द गरे।
बिस्तारै बिस्तारै तपाईँहरू सब आज बन्द गरिसक्यो। पुलिस प्रशासनबाटै हजुरहरूले बन्द गर्नुहोस्, हामी सुरक्षा दिन सक्दैनौँ, हामी हात झिक्यौँ भन्ने खबर पाएको थिएँ मैले है। नयाँ रोड है, नयाँ रोड नि हामी नयाँ रोडको लागि गरिसक्यौँ। हेर्न सक्नुहुनेछ यहाँनिर। अब म यो भिडियो अहिले राखिदिन्छु, नयाँ रोड पुगेपछि नयाँ रोडको अपडेट दिन्छु। हस्, धन्यवाद। यहाँ हेर्नुहोस्, यहाँ टायर बालेको छन् आन्दोलनकारीहरूले। यो अहिले मैले दिइरहेको अपडेट चितवन जिल्ला खैरेनी नगरपालिका, यो चाहिँ वार्ड नम्बर 8 को हो है। खैरेनी नगरपालिका अन्तर्गत यो पूर्व पश्चिम राजमार्ग हो। त्यहाँबाट गाडी यहाँ आगो लागि भएको कारणले गर्दाखेरि, सडकमा टायर बालेको कारणले गर्दाखेरि गाडीहरूमा क्षति हुन सक्छ। यो आगोले त्यो डिजेललाई टिप्न सक्छ, पेट्रोललाई टिप्न सक्छ भनेर गाडीहरू त्यहाँ रोकिएका छन्। बिस्तारै बिस्तारै मान्छेहरू, युवा पङ्क्तिहरू रोडमा निस्किँदैछन्। मानिसहरू थकै मारेर एकछिन भयो नि बसिरहेछन्। यो घाममा कति गर्ने, कति गर्ने देशको लागि, एकछिन भयो नि थकै मारौँ, फेरि हामीले नै हो गर्ने भनेर मानिसहरू थकै पनि मारिरहेका छन् यहाँनिर। ल जानु जानु, ए हाम्रै टोली हो यो, हाम्रै टोली हो यो त। ल ल ठिक छ। नै यो देखिरहनु भएको छ यो दृश्य सबै, यो सबै दृश्य यो रोडमै पार्क गरिएका छन्, किनभने सेक्युरिटीको हिसाबले, सुरक्षाको हिसाबले, किनभने यहाँनिर सेना छैन, प्रहरीले कति सकोस्, सशस्त्र प्रहरी छैन यहाँ गर्नको लागि। आन्दोलनकारीहरू उग्र रूपमा बसिसकेका छन्, उग्र रूपमा। तर अहिले चाहिँ सबै आन्दोलनकारीहरू नगरपालिका गएका छन् र नगरपालिका सँगसँगै अब म यहाँ अर्को पनि देखाउँछु। ऊ त्यहाँ त्यो देख्नुभएको छ हजुरहरूले, बाटो बिचमा आगो लागि गरेको यहाँ खैरेनी नगरपालिकाको मेयर शशि कुमार खनियाको प्राइभेट गाडी, त्यो बाइक र फर्निचर सामग्रीहरू जलाइएको भन्ने अवस्था अघि सुनेको थिएँ, मैले समाचारमा देखेको थिएँ। हेर्न सक्नु यहाँ नवदुर्गा यसपालिको दसैँमा नवदुर्गा बनाउँदै थिए, तर यसपालिको नवदुर्गा खोइ के हो, देशलाई यस्तो परेको बेलामा दसैँ पनि के हो कसो हो भन्ने भइरहेछ। खोइ दिनु सिधै लग्छ भर्खरै बिस्तारै लगिदिनु। यो नगरपालिका यो मेयरको घर यसरी ध्वस्त बनाइसकेका छन्। अब यहाँ गाडी सबै ध्वस्त बनाइसकेका छन्। मेयरहरू कता भागे थाहा छैन। नगर बाउ हेर्नुहोस् यो अवस्था नि। टाढी पनि जानु मिल्छ?
होइन, नजाने।
ल हेर्नुहोस् यहाँ अवस्थाहरू झन् जटिलभन्दा जटिल भइरहेको छ है। त्यो तुलसीपुरबाट जाऊँ न त। ओइ के हो, गाई मान्छे होइन कि पुलिस होइन, बाइक हो त्यो।
बुलेट हो कि
अब त्यसै तर्सियो या। दिएन भान्साले तर्सायो, हामीलाई दिएन भान्साले तर्सायो, बतायो दिएन भान्साले। हामी अहिले टाढी जाने प्लान के गर्ने हो, दिएन भान्साले तर्सायो तर्सायो डेनाले। ओ यहाँबाट त निस्किने बाटै छैन नि नि। ए यता छबाट निस्किने, यहाँबाट नजाने, यहाँ त के फेरि। अनि एकचोटि उहीँसम्म पुगौँ न अलिअलि है, अनि फेरि फर्किने के, त्यहाँदेखि फेरि फर्किने नाति न। देशको लागि मलाई कता कता ठाउँमा डुल्न पर्छ कि अब यहीँ त हो नि यार। कृपया यो बत्ती निभाइदिनु होला, यो बत्ती बाल्न पर्ने आवश्यकता छैन अहिले। हाम्रा नेपाली जनता त्यतिसम्म अन्धकारमा बस्ने मान्छे होइन भनेर देखाउन लागेको होला, तर ओए उठ न उठ, के गरे त, यता हिँड्न, यता भने यता नगरपालिका होइन, मेरो विद्यार्थी हो कि, हिँड्न हिँड्न नगरपालिका हिँड्न हिँड्न हिँड्न।
जाने कि मलाई आज जाने, भोलिबाट त्यस्तै भइहाल्छ।
खै भोलिबाट हुन्छ कि आज प्रधानमन्त्री एयरपोर्ट बन्द गरिछ भाषा लाग्छ भनेर।
किन अब जलाउने आज जलायो।
हो सेनाले प्रत्येक यो नेताहरूको छोराछोरीलाई आफ्नो प्यारेकमा लगिसक्यो मार्छ भनेर। अब यो त आज भोलिमा त सक्यो यिनीहरू। अब यो भ्रष्टाचार विरुद्धमा लाग्दा लाग्दै हाम्रा जेनजी पुस्ताहरूले, हामीले अझ भनौँ समग्र नेपालीहरूले भ्रष्टाचारको विरुद्ध लाग्दा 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 लास्टमा व्यवस्था नै परिवर्तन गरिसकेका छन्, हेर्न सक्नुहुनेछ है। त्यो पनि विद्यार्थी हो क्या अघिको। जनमानस जनलहर।
म त
पक्न एकछिन बस, म भिड बनाउन आउँछु। अनि के धरा हो हे?
जलाइसक्यो।
हो यहाँ म छु त, यतापट्टि आइज न, यतापट्टि आइज त, यतापट्टि।
म छु
ल है, हामी दुई दाजुभाइ हिँडिरहेका छौँ।
यसमा
त अलि लम्बो छ, अलि कन्ट्रोल गरिहाल है, म त यहाँ छैन। जनसमुदायहरू हेर्न सक्नुहुनेछ। आमा यहाँ पनि आगो लागिछ त घरै चाहिँ, हेर्न। हेर्नुहोस् सक्नुहुनेछ त्यो घर,
बाइकबाट पेट्रोल निकालिहाल्यो।
घर पनि आगो लाग्दियो, भवन सबै आगो लागिसकेका छ। हामी यता बाटो त काट्दैछौँ अलिक छिटै नै। हेर्न सक्नुहुनेछ यो जनताहरूको आक्रोश। जब जनता जाग्छन्, आमै त्यहाँ डोजर पनि हो कि के हो, त्यो पनि जलाइदियो। के दाइ, ल ल हुनुपर्छ सहभागी यसमा।
नेपाल पण्डित दोस्रो हाम्रै
ओहो यो नगरपालिका भवन। हिजोसम्म आएको म, हिजो भर्खर आएको थिएँ। डोजर आगो लागि है।
नगरपालिका भवन छ यहाँ, खैरेनी नगरपालिकाको भवन पुरै जलाई, मेन भवन चाहिँ जलाएन क्या हो? त्यो भित्र नै आगो लाग्यो र होइन?
हो,
ओहो, भित्र नि अँ ला, भित्र नै आगो लाग्यो त। अब त्यो त सबै भित्र पनि आगो लाग्यो, मेन भवनमा नि आगो लागिसकेको छ। प्लाट प्लुट पड्किँदैछ यहाँ है। निरन्तर अपडेट भइरहेको छ यहाँ हामीलाई। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ, यहाँ सबै सिसाहरू तोडफोड गरिसकेका छन् आन्दोलनकारीहरूले। यहाँ हेर्न सक्नुहुन्छ मेन भवन। ओहो हे भगवान्, भोलि सबै घरधुरीबाट बनाऊ, पैसा उठाएर बनाउने भन्यो भने त कहाँबाट ल्याउनु भयो भाइ? उसै त पहिले 86,000 ऋण छ। ए आयो युवा शक्ति, आयो युवा शक्ति, आयो यहाँ हाम्रो यहाँ यो हिजो मलाई जेन्जी होइन भने यही हो, म जेन्जी हो। अब
अब त जेन्जी नै हो नि हो।
दाइ ल आन्दोलनमा धेरै सहभागी भइदिनु भयो। म फेरि गएको, अब त्यहाँ नजाने दाइ, ओ दाइ त्यहाँ नजाने होइन, डोजर अघि नै जला रहेछ, अब लगभग लगभग त्यो पड्किने बेला भयो भनेर म आएको के।
किन
त्यो तल त्यो डिजेलसम्म पुग्दैन हो नि त, मलाई नि के थाहा त्यो कुरो होइन।
भने सुन्दै होइन आफूले उसको बेला आएको है मेयरको
म त गइनँ नि, म त भर्खर निस्क्यो हो कि यहाँ त।
मेयरलाई भिडियो चाहियो खतरा।
अनि हिजो मलाई पठान, हिजो अनि घर गएको त गाली खाएर नारायणघाटमा त क्या रमाइलो कि हिजो।
बोली खान्छ नि मुजी रमाइलो हुन्छ।
खाए खान्छ, देशको लागि हो, आफ्नो लागि हो, आफ्नो भविष्यको लागि हो, म डराउँदिनँ अब त्यो। यही हो हाम्रो होनहार युवा। त्यो मेन भवनमा हेर्न आगो लाग्यो
कोठामा आगो लगाइदिएको त
अनि
सिडिओ कार्यालय जलाउनु पर्ने हो कि?
भरे नारायणघाटमा ए भरे काठमाडौँ गर्नु अझ। ल त्यो दाइ किन गयो? त्यो दाइ अझ गयो। जाउँ गइ हिँड।
एक फोटो लिन्छ एक फोटो।
यहाँ हेर्न सक्नुहुनेछ यो आक्रोश, यो जोस, यो जागर, यो आक्रोश युवा वितृष्णापछि पार्टीगत हिसाबमा भन्दा पनि यो छोडे जहाँ हेऱ्यो त्यही आगो। नेपाल र सङ्ग्राम भएको छ, रणमैदान भएको छ अहिले, जहाँ पनि आगो लागि, जहाँ पनि बलात्कार हिंसा भएको थियो। अब यस्तो भइरहेको छ, हेर्न सक्नुहुनेछ। किन
मेडिकलको सामान
त्यहाँ
अलिकति सावधानी उस गर्नु।
हेर, हेर्न सक्नुहुनेछ त्यहाँ ग्यास, पक्कै पनि ग्यास पड्किरहेको छ, हेर्न सक्नुहुनेछ। आदरणीय जनसमुदायहरू हेर्नुहोस्, नडराउनुहोस्, विक्षिप्त नहुनुहोस्। हेर्नुहोस्, यो पक्कै पनि ग्यास लिक भइसकेको छ त्यहाँ। टाढा बसौँ है, टाढा। यो भयावह दृश्य यहाँ हेर्न सक्नुहुनेछ। निकल दाइ, ओ निकल दाइ, यता आउनु यार, त्यहाँ नजिक नजानु के दाइ यार। सबै ल बधाई छ, शुभकामना। सरकार ढल्न सक्यो, ढल्यो
नगरपालिका अब कहाँ लगेको?
हो। भोलि के दाइ, भोलिबाट अब ठिकै छ, जलिहाल्यो, प्रत्येक घरबाट जति लाग्छ त्यो खर्च उठाएर दिनुपर्छ भनिरहेको।
दिँदै दिँदैन।
यो के किन गयो?
मैले त ठ्याक्कै लाइट खतरा खतरा लाइटहरू त्यो सानो सटरमा दुइटा आगो लाएर हिँड्थेँ मैले, खुट्टा काटेको थियो कि।
को गएको त्यहाँ? अब पड्किन्छ त्यो।
बाइक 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 होला,
त्यो अब लाग्यो होइन, पड्किन्छ ग्यास।
निडर मान्छे हो नि त ऊ त। हेर्न सक्नुहुनेछ यहाँ। बेनी खोइ बेनीलाई जा भन्, त्यहाँबाट यसरी जा भन्, हामी यताबाट जाने ल है।
फेरि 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 भड्क्यो, दल्क्यो, दन्क्यो। ओहो गडगडाहट, यो पानी परेको गड्याङ गुडुङ होइन, यो आग लागि लाएर गड्याङ गुडुङ गरिरहेको छ त्यहाँ खैरेनी नगरपालिका आगजानी लगाएर। हेर्न सक्नुहुनेछ यो दृश्यमा हजुरहरूले। अब सबैलाई थाहा नै छ किन बोलिरहनु पर्यो त्यहाँ। यति हुँदा पनि देखेको छैन भने त के भन्नु सर हामीले नि, होइन भाइ?
साइड साइडमा बस्दै हुन्छ।
वो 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 त्यहाँ ग्यास छ हो, यो के हो, के हो, के हो त्यो?
ग्यास छ क्या त्यहाँ?
होइन ए अक्सिजन ग्यास होइन के? त्यसो भए त्यो ग्यास अझ पड्क्यो पड्क्यो। ल एकछिन त, एकछिन न, त्यो हात नलाउ त्यसरी, यसरी के दिएन भने न भिडियो नगर ल। ल अब हामी यो अपडेट सँगसँगै अब फेरि हामी लाग्दैछौँ यतै है। उठ उठ। चौकी त के हाल्न र? होइन यो नगरपालिका चाहिँ चौकीमा सार्ने रे। अब चौकी त हान्नै पनि सक्दैन, कहाँ चौकी हान्यो भने त उनीहरूले गोली हानिहाल्छ नि, सेना बोलिहाल्छ नि त्यो बेला त। जनमानस जनलहर हेर्नुहोस्, यो आक्रोश भिड, यो कुनै मासु भातमा आएको होइन, कुनै पेट्रोलमा आएको होइन, कुनै पैसामा आएको होइन, यी सब देशको अवस्था र राजनीतिक परिवेशले वितृष्णा जगाएर मन भाँचिएर भविष्य अन्यल देखेर आएका यो युवा वर्गहरू हुन्। र यो युवा वर्गलाई साथ दिने अरू अरू उनीहरूका दोस्रो पुस्ता तेस्रो पुस्ता अब भनौँ उसका बाबुआमा हजुरबा हजुरआमा सबै अब समग्रमा भन्दाखेरि सबै नेपालीहरू आएका हुन्। हेर्न सक्नुहुनेछ यो दृश्य।
मोबाइलबाट जाने हो।
यता त केही छैन। यो प्रहरी भवन हेर्न सक्नुहुनेछ, यहाँ प्रहरीहरू भित्र छन्, गेट लाएर बसिरहेछन् आनन्दसँग। के गर्नु, गोली हान्ने आदेश छैन यहाँ, सेना छैन, सशस्त्र प्रहरी छैन। यो नगरपालिकाको एम्बुलेन्स, अनि एम्बुलेन्स त बाहिरै छ, के अरे दमकलहरू चाहिँ भित्र राखिदिएर सुरक्षित गरेका छन्। केही अलिकति भए पनि नगरपालिकाको बासिन्दालाई करबाट अलिकति भए नि राहत दिएको छ, किनभने हाम्रै पैसाले किन्न पर्ने हो। अब दमकल बचाइदिएपछि त कमसेकम अलिकति भए पनि जोगाइदिएको छ नगर। त्यसको लागि नेपाल प्रहरीलाई धेरै धेरै धन्यवाद। तर हिजोको विभत्स घटना हेरे अनुसार चाहिँ नो नो धन्यवाद। यता बस्छ अहिले फेरि एम्बुलेन्स पनि नपाउने बेला फेरि हामीले भने त टेन्सन हुन्छ। ल हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा मानिसहरू उठिसकेका छन्, लागिसकेका छन्। नगरपालिकाको त्यहाँनिर भएको आगो लागि यहाँसम्म धुवाको प्रभाव छ। यो पुरानो पर्सा रोड हेर्न सक्नुहुनेछ। दसैँको मुखमा चाडबाडको नेपालीहरूको महान चाड दसैँ तिहार छठ, अब झन् मेन चाडबाडको मुखमा यस्तो व्यवस्था घटना भइरहेको छ नेपालमा अहिले, जुन यो राजनीतिक पार्टीहरूको अराजकताको कारणले भएको हो। हजुरहरूले हेरिरहन सक्नुहुन्छ यो दृश्य, यो अवलोकन गरिरहनु होला। मानिसहरू सबै को को छन्, के के छन्, कतिको युवा वर्ग छन् भनेर हेर्दै जानु। जलाउन सकिहाल्छ। हेलो हेलो बगर दिने मेरो विद्यार्थी के गर्नु। अब म यहाँ अब भिडियो ब्लग बन्द गर्दैछु। म पर्सा बजार आइहालेँ, पुरानो पर्सा। पुरानो पर्सा आइसक्यो। अब म सिधै घर जान्छु पहिला। लगभग आजको यो सिनेरी हेर्दा र राष्ट्रिय समाचार हेर्दाखेरिमा अबको 24 घन्टा पनि यो सरकार टिक्दैन होला सायद, किनभने सेनाले पनि अन्तिम विकल्प लगाइसकेको छ। सेनाले पनि नेताहरूका छोराछोरीहरूलाई सबैले सुरक्षित स्थानमा लगिसकेको छ। यो भनेको अन्तिम अवस्था हो, सेनाको अन्तिम अवस्था। जब सबै निकायहरूबाट असफल भइन्छ तब मात्र यो गर्नुपर्ने अवस्थामा गरेको छ। ल म पर्सा बजार आएँ, अब मैले भिडियो बन्द गरेँ। Bye bye. अब अहिले फेरि अपडेट आउला।